होइन, हुँदैन, त्यस्तो हुँदैन।
15 दिन हजुरलाई म रिक्वेस्ट गर्दैछु सर।
साङ्केतिक होइन, साङ्केतिक
सर हेर्नु सर, म 15 दिनभित्र खाली गरेको र गएन भने सर, म आज भन्दैछु 15 दिनभित्र म हटेर गएन भने, बुझ्नुभयो?
हुँदैन, अहिले हुँदैन। काम सुरु गर,
या त कि सबै पसल भत्काउनुहोस्, होइन भने यो फेरि नराम्रो एकजनामाथि अन्याय भइरहेछ कि छैन यो कुरा भन्नु। किनभने हजुरले जेसुकै गर्न सक्नुहुन्छ।
तपाईँलाई यत्रो सूचना गरे हामीले। ल तपाईँले भन्नुहोस् त, मैले कति भयो यो सूचना भएको?
ल धेरै दिन भयो, अब लास्टमा हजुरलाई रिक्वेस्ट गर्दैछु 15 दिनभित्र।
तपाईँलाई थाहा कति भयो, कति महिना भयो? ल तपाईँले आफै भन्नु, कति महिना भयो?
कबाडीहरूको पनि भोटको राजनीति गरे हो कि राजनीतिक दलले यिनीहरूको चाहिँ माया होइन, आफ्नो भोटको र आफ्नो स्वार्थको लागि गरे हो यिनीहरूले।
राजनीतिक दलले यो व्यवसायप्रतिको माया मोह होइन।
उहाँलाई पटक पटक यो दोस्रो, हामीले पहिला पनि उहाँलाई साङ्केतिक गरिसकेका हो, उहाँले नटेरिसकेपछि अहिले दोस्रो पटक हामीले यो कार्य गर्दैछौँ।
तर महानगरपालिकाले जे गरेको छ त्यति अति उत्तम छ, एकदम एकदम राम्रो छ।
बालेन शाह पछि हट्नु भएन सर।
बालेन शाहलाई हाम्रो समर्थन छ।
के भयो तपाईँलाई?
आजदेखि खरिदी बन्द, सबै कुरा बन्द गरिदिइसके। 15 दिनभित्र म गएन भने झन् मलाई जेसुकै गर्नु, यति भत्काइदिनु भयो नि, अब के चाहनुहुन्छ? पुरै नै भत्काएर छोड्नुहुन्छ?
त्यो एउटा कुरा के हो भने हामीलाई त्यो भावना बग्ने अधिकार रहँदैन। यदि नीति निर्णय कार्यान्वयन गर्ने कुरा प्रहरीले, नगर प्रहरीले, जुनसुकै सुरक्षा निकायले गर्नुपर्छ। हाम्रो आवासीय क्षेत्रमा यो कवाडी सङ्कलन गर्न हुनु हुँदैन, यो स्थानान्तरण गर्नुपर्छ।
पाइएन।
त्यो स्पष्ट हाम्रो आर्थिक ऐन 2081 मा उल्लेख छ।
दर्शक देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको जम्बो टिम आज फेरि डोजरसहित आएको छ र यो कवाडीमा महानगरले आज फेरि डोजर हान्दैछ। देख्न सक्छौँ महानगरको जम्बो टिम।
होइन, हुँदैन, त्यस्तो हुँदैन।
15 दिन हजुरलाई म रिक्वेस्ट गर्दैछु सर।
साङ्केतिक होइन, साङ्केतिक
सर हेर्नु सर, म 15 दिनभित्र खाली गरेको र गएन भने सर हजुरले जेसुकै गर्न सक्नुहुन्छ।
हुँदैन, अहिले हुँदैन। काम सुरु गर, काम सुरु गर। ल सार्नु, त्यसपछि हेर्छ।
हजुरलाई म प्रमाणित मिडियाको अगाडि म भन्दैछु 15 दिनभित्र म हटाएर गएन भने सर हजुरले जेसुकै गर्न सक्नुहुन्छ क्या मलाई। सर हेर्नु, एक के भन्छु म, एकचोटि डोजर मेरो पसलमा लगाइसकेछ, बुझ्नुभयो नि? अरू कुनै पसल यस्तो छैन कि डोजर पनि लगाएछ। म आज भन्दैछु 15 दिनभित्र म हटेर गएन भने, बुझ्नुभयो? या त कि सबै पसल भत्काउनुहोस्, होइन भने यो फेरि नराम्रो एकजनामाथि अन्याय भइरहेछ कि छैन यो कुरा भन्नु। कहीँ भत्काएको छैन, यही टोलभित्र भत्काएको छैन। मलाई 15 दिनभित्रको टाइम दिनुहोस्, मैले भत्काउन सकेन भने म जेसुकै आएर गर्न सक्नुहुन्छ। भाइ खटा
कहाँ
सुन्नु, 15 दिनभित्र मैले हटेन भने, 15 दिनभित्र मैले हटेन भने हजुरले जेसुकै गर्न सक्नुहुन्छ।
होइन त मिल्दैन। तपाईँलाई त्यत्रो म्याद गइसक्यो त, म्याद गइसक्यो त तपाईँको। तपाईँलाई यत्रो सूचना गरे हामीले। ल तपाईँले भन्नुहोस् त, मैले कति भयो यो सूचना भएको?
ल धेरै दिन भयो, अब लास्टमा हजुरलाई रिक्वेस्ट गर्दैछु 15 दिनभित्र मैले हटेर गएन भने सर सुन्नु न, जाडोको महिना छ सर, हामीलाई यति
तपाईँलाई थाहा कति भयो, कति महिना भयो? ल तपाईँले आफै भन्नु, कति महिना भयो, कति महिना भयो, कति महिना भयो, कति महिना भयो? हाम्रा केटाहरू निकालेर भित्र आउनु।
प्लिज सर के 15 दिनको हजुरले रिक्वेस्ट मानिदिनु सर।
तपाईँलाई भनेको कति महिना भयो भन्नुहोस् न।
पहिले सुनिएन त्यसो भए
हजुर
6 महिना भएन?
पहिलेको कुरा याद गर्नु भएन।
याद भयो सर, मेरो पसलमा यो दोस्रोचोटि हजुरले डोजर
6 महिना भएन?
देख्न सक्छौँ डोजर यतिखेर चलिसकेको छ।
लाउन आउनुभयो,
पटक पटकको सूचनालाई अटेर गर्दाखेरि।
6 महिना भइसक्यो तपाईँलाई, 6 महिना भइसक्यो त।
जानै मार्दिनँ मेरो। 15 दिनको अझै टाइम दिनु, 15 दिनभित्र मैले हट्न सकेन भने जान मार्दिनँ म।
तपाईँलाई अस्ति पनि सूचना दिएको नि कति भयो?
आजदेखि खरिदी बन्द, सबै कुरा बन्द गरिदिइसके।
तपाईँलाई सूचना
15 दिनभित्र म गएन भने झन् मलाई जेसुकै गर्नु, यति भत्काइदिनु भयो नि, अब के चाहनुहुन्छ? पुरै नै भत्काएर छोड्नुहुन्छ?
होइन,
हामी बरु जान मार्दिन्न, जानै मार्दिन्न मेरो सर।
होइन, तपाईँले आफै कानुनमा त बस्नु पऱ्यो नि त, नियम कानुन त
मैले भन्दैछु सर, रिक्वेस्ट गर्दैछु 15 दिनभित्र मैले गएन भने जेसुकै गर्न सक्नुहुन्छ। सरसँग कुरा गर्दैछु म, कुनै झगडा गरेकै छैन नि सर, म त बिन्ती गर्दैछु हजुरसँग।
मेरो दराजहरू छ सर, प्लिज सर यहाँ नभत्काइदिनु, यहाँसम्म पुरै गरिदिनु प्लिज सर। हजुरलाई बिन्ती छ सर, प्लिज सर, बिन्ती छ सर।
दराजहरू छ उहाँ, बेडहरू सबै राखेको छ, बेडहरू राखेको छ।
बेडहरू सबै छ सर, केटाहरू सुत्ने छ, त्यो बिन्ती छ सर क्या
यो तानो तानो भित्र कोही छ मान्छे छैन नि।
सर, प्लिज सर क्या।
जनमत पार्टीको केन्द्रीय कार्यालय अगाडि, त्यही बाटो अगाडि।
यो कस्तो कार्यक्रम आजको तपाईँ?
होइन, यो कस्तो भने हामीले हाम्रो यो कवाडी हाम्रो काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2081 मा कवाडी सङ्कलन केन्द्र आवासीय क्षेत्रमा हुनु हुँदैन भन्ने जुन ऐन छ, आवासीय क्षेत्रमा कवाडी सङ्कलन केन्द्र हुनु हुँदैन र यसलाई नवीकरण पनि गर्नु हुँदैन भन्ने जुन ऐन कानुन आएको छ, उहाँलाई हामीले सार्वजनिक सूचना जारी गरेर यहाँ टाँसेर सबै भइसक्दा पनि उहाँले चान्चुन 6 महिना भइसक्दा पनि यसले हामीले यो दोस्रो पटक एटेक गर्दैछौँ हामी।
हजुर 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 हजुर।
उहाँले नसारेको भएर स्थानान्तरण नगरेको भएर हामीले अहिले एक्सन गर्दैछौँ।
पहिले तपाईँहरूले सूचना दिनुभएको थियो कि डोजरै चलाउनु भएको थियो यहाँ?
उहाँलाई पटक पटक यो दोस्रो हामीले पहिला पनि उहाँलाई साङ्केतिक गरिसकेका हो, उहाँले नटेरिसकेपछि अहिले दोस्रो पटक हामीले यो कार्य गर्दैछौँ।
हजुर, भनेपछि महानगरपालिकाभित्र यो घना बस्तीमा बस्न पाइएन?
हाम्रो आवासीय क्षेत्रमा यो कवाडी सङ्कलन केन्द्र हुनु हुँदैन, यो स्थानान्तरण गर्नुपर्छ।
हजुर हजुर
त्यो स्पष्ट हाम्रो आर्थिक ऐन 2081 मा उल्लेख छ महानगरपालिकाको।
हजुर हजुर।
त्यसकारण उहाँले आवासीय क्षेत्रमा यो कवाडी सङ्कलन केन्द्र राख्नु पाउँदैन।
यो महानगर प्रहरी बलको क्षेत्राधिकार जुन पूर्वी क्षेत्रमा त अन्त पनि छ।
होइन, हामी सबै गर्दैछौँ, सबै धेरै ठाउँ गर्दैछौँ। उहाँहरूलाई जुन हामीले सूचना दिएर जो म्याद सकिएका जुन संरचनाहरू छन्, यो नक्सा पास नभएको अब सङ्कलन केन्द्र राख्न नमिल्ने आवासीय क्षेत्रमा हामी सम्पूर्ण पूर्व क्षेत्रको सम्पूर्ण पूर्व क्षेत्र मात्रै होइन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका आवासीय क्षेत्रभित्र रहेका सम्पूर्ण यिनी हामीले हटाउँदैछौँ।
हजुर हजुर हजुर। यो अवस्थामा छ नि सर, जस्तो वडा सदस्य वडा अध्यक्षहरू पनि फिल्डमा तपाईँहरूको हौसला बढाउन, तपाईँहरूको कामको स्याबासी दिन त आउनुपर्ने होला।
होइन, आउनुहुन्छ, उहाँहरूसित समन्वय भइराखेको छ।
हजुर
हामीले उहाँहरूले यो दर्ता सर्ता तपाईँको नवीकरण केही पनि गर्नुभएको छैन, सबैलाई चिठी दिएको छ।
हजुर
हामीलाई पूर्ण रूपमा वडाको सहयोग छ।
हजुर। यो अवस्थामा हामीले विगतमा कोटेश्वर लाइन लगायत यो विभिन्न ठाउँमा यहाँहरूले जसरी हिँड्नुभयो र कतिपय वडा सदस्यहरू पनि फिल्डमा हुनुहुन्थ्यो, अब अहिले के महानगरपालिकाको महानगर प्रहरी बल के जनताको प्रहरी हो कि होइन?
होइन, जनताको प्रहरी हो काठमाडौँ, जनताको इच्छा अनुसार हामीले कार्यान्वयन अगाडि बढाएका छौँ।
हजुर
महानगरपालिकाको जुन नीति निर्देशन छ, महानगर प्रहरी बलको नीति निर्देशन छ, त्यसलाई हामीले अक्षरशः पालना गरेर हाम्रो काम कारवाही अगाडि बढाएका छौँ।
हजुर हो
महानगर प्रहरी बलले आफ्नो काम कारवाही तपाईँको अगाडि आफ्नो
हो। महानगर प्रहरी बल पुगेको ठाउँमा त त्रसित हुन्छन् रे जनता, सट्ट सिटी प्यार फुटेर चाहिँ पुरै फुकेर पुरै भन्ने कुरा आइरहेको छ।
होइन, हामीलाई त्यो एउटा कुरा के हो भने हामीलाई त्यो भावना बग्ने अधिकार रहँदैन। यदि नीति निर्णय कार्यान्वयन गर्ने कुरा प्रहरीले, नगर प्रहरीले, जुनसुकै सुरक्षा निकायले गर्नुपर्छ।
हजुर
तपाईँको यो हामीले उहाँलाई सूचना जारी गरेर हामीले कार्य अगाडि बढाएको हो, कानुनसम्मत अगाडि बढाएको हो।
हजुर
तपाईँलाई भावना बग्ने हो भने ल असहाय व्यक्तिहरूलाई, जुन असहाय व्यक्ति हुनुहुन्छ उहाँलाई निषेधित क्षेत्रमा जुलुस धरना गर्न दिन मिल्छ त? राज्यले रोक्छ त?
हजुर
रोक्दै रोक्दैन, राज्यले रोक्नुपर्ने हुन्छ।
रोक्छ।
निषेधित क्षेत्रमा रोक्छ, मान्छे असहाय हुन्, माग यिनीहरूका जायज छन् भनेर हामीलाई निषेधित क्षेत्रमा धरना जुलुस गर्न त दिँदैन नि। हो, त्यसकारण भावना कानुनलाई अक्षरशः पालन गर्नुपर्छ। भावना बग्ने, भावना खेल्ने अधिकार छुट कसैलाई राज्यलाई समेत हुँदैन।
हजुर, त्यो हिसाबमा महानगर प्रहरी बल जे नीति हो त्यही अनुसार अगाडि बढिरहेको
हो, नीति निर्देशन अनुसार हामी कानुन अनुसार नीति निर्देशन अनुसार हामी अगाडि बढ्ने हो।
छ। हस्, धन्यवाद सर।
धन्यवाद।
यस
यिनीहरूले कसो भने यो चाहिँ कबाडीहरूको पनि भोटको राजनीति गरे हो कि राजनीतिक दलले यिनीहरूको चाहिँ माया होइन, आफ्नो भोटको र आफ्नो स्वार्थको लागि गरे हो यिनीहरूले।
राजनीतिक दलले, यो व्यवसायप्रतिको माया मोह होइन।
यिनीहरूको यो स्वार्थ छ कि।
पक्कै पनि।
तर महानगरपालिकाले जे गरेको छ त्यति अति उत्तम छ, एकदम एकदम राम्रो छ।
बालेन शाह पछि हट्नु भएन सर।
बालेन शाहलाई हाम्रो समर्थन छ।
धन्यवाद सर।
हस्।